नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा भारत–पाकिस्तान युद्धको 78 वर्षे इतिहास बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौं। भारतको कश्मीर स्थित पहलगाममा भएको आतंकवादी हमलाको जवाफमा भारतले पाकिस्तानमाथि सैन्य आक्रमण सुरु गरेको छ। मे 7 को राति भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित जम्मू कश्मीरमा 9 ठाउँलाई लक्षित गर्दै अपरेसन सिन्दूर नाम दिएर आक्रमण गर्यो। आणविक हतियारले सम्पन्न भारत र पाकिस्तानबीच सैन्य टकराव भएको यो पहिलो पटक होइन। यो दुई देशहरू कैयौं पटक आम्ने सामने भइसकेका छन्। आज हामी भारत–पाकिस्तान युद्धको 78 वर्षे इतिहास केलाउनेछौँ। भारत र पाकिस्तानबीच युद्धको सुरुवात सन् 1947 देखि नै भएको थियो। सन् 1947मा भारत र पाकिस्तान अंग्रेजबाट स्वतन्त्र भएसँगै यो दुई देशबीच युद्धको सुरुवात भयो। सन् 1947को विभाजनले मुस्लिम बहुल पाकिस्तान र हिन्दू बहुल भारतको स्थापना गर्यो। तर जम्मू कश्मीरलाई भने भारत र पाकिस्तान मध्ये एक देश रोज्न भनियो। काश्मीरका राजा हरिसिंहले काश्मीरलाई भारत र पाकिस्तान दुवै देशबाट छुट्टै राख्ने निर्णय गरे। उनले काश्मीरलाई स्वतन्त्र राख्ने निर्णय गरे। जसै हरिसिंहले काश्मीरलाई स्वतन्त्र राख्ने निर्णय गरे, काश्मीरमा पाकिस्तान समर्थित आतंकवादी समूहले आक्रमण गर्न सुरु गर्यो। पाकिस्तानबाट आतंककारी आक्रमण हुन थालेपछि कश्मीरी राजाले भारतसँग सैन्य सहयोग मागेका थिए। कश्मीरी राजालाई सहयोग गर्न भनेर भारतीय सेना पुगेपछि पाकिस्तानले पनि सेना पठायो र दुई देशबीच पहिलो युद्धको सुरुवात भयो। सन् 1947मा सुरु भएको यो युद्ध संयुक्त राष्ट्रसङ्घको हस्तक्षेपमा सन् 1948मा समाप्त भयो। यो युद्धमा भारतीय सेना कश्मीर प्रवेश गरेर पाकिस्तान समर्थित आतंकवादीलाई पछाडि धकेल्न सफल भयो। यही युद्धपछि लाइन अफ कन्ट्रोल LOC स्थापना भयो। जम्मू कश्मीरको केही भाग पाकिस्तानी नियन्त्रणमा पुग्यो भने ठूलो भूभाग भारतसँग रह्यो। औपचारिक रूपमा भारतले कश्मीरको ठूलो भाग आफ्नो नियन्त्रणमा राख्न सफल भएका कारण यसलाई भारतको रणनीतिक विजय मानिन्छ। यो युद्धमा 1100 भारतीय सैनिक र 6000 पाकिस्तानी सैनिक मारिएका थिए। पहिलो पटक कश्मीरमा हार बेहोरेको पाकिस्तानले फेरि दोस्रो पटक कश्मीरमा आक्रमण गर्न खोज्यो। पाकिस्तानी सेनाले राष्ट्रसङ्घको पहलमा बनाएको लाइन अफ कन्ट्रोल पार गरेर भारतमाथि आक्रमण गरेको बताइन्छ। पाकिस्तानले अपरेसन जिब्राल्टर नाम दिएर कश्मीर क्षेत्रमा हिंसा भड्काउने र भारतबाट कश्मीर खोस्ने प्रयास गरेको आरोप छ। कश्मीरबाट सुरु भएको यो युद्धको बाचिटा पन्जाबसम्म पुग्यो। भारतले पनि जवाफी कारवाही भन्दै आक्रमण गर्यो। यो युद्धमा दुवै देशले ठूलो क्षति बेहोरे, तर निर्णायक जित भने कसैको भएन। यो युद्ध तत्कालीन सोभियत संघको तासकन्दमा भएको सम्झौताद्वारा टुङ्गियो। यो युद्धमा 3000 भारतीय सैनिकको मृत्यु भयो भने 3800 पाकिस्तानी सैनिकको मृत्यु भयो। भारत र पाकिस्तानबीच सन् 1971मा पाकिस्तानबाट बंगलादेशलाई स्वतन्त्र बनाउने क्रममा तेस्रो पटक युद्ध भयो। तत्कालीन पूर्वी पाकिस्तान बंगलादेशमा पाकिस्तानले मानव अधिकार उल्लङ्घन गरेको भन्दै भारतले बंगलादेशको स्वतन्त्रतालाई समर्थन गर्यो। भारतले बंगलादेशलाई पाकिस्तानबाट छुट्याउनका लागि आफ्ना सैनिक नै बंगलादेशमा पठायो र नतिजास्वरूप पाकिस्तानले पूर्वी पाकिस्तान गुमायो। भारतीय सहयोगपछि बंगलादेश स्वतन्त्र राष्ट्रको रूपमा जन्मियो। यो युद्धमा 90,000 भन्दा धेरै पाकिस्तानी सैनिकले भारतीय सैनिक समक्ष आत्मसमर्पण गरेका थिए। यसलाई इतिहासकै सबैभन्दा ठूलो सैन्य आत्मसमर्पण मध्ये एक मानिन्छ। यो युद्धमा भारतले जित हासिल गर्यो। करिब 3800 भारतीय सैनिक मारिँदा पाकिस्तानमा 8000 सैनिक यो युद्धमा मारिए। भारत र पाकिस्तानबीच सन् 1999मा भएको युद्ध कारगिल युद्धका नामले चर्चित रहेको छ। पाकिस्तानी सेना र लडाकुले लाइन अफ कन्ट्रोल पार गरेको कारगिल क्षेत्रमा नियन्त्रण जमाउन प्रयास गरेपछि यो युद्धको सुरुवात भएको थियो। पाकिस्तानी सेनाले लाइन अफ कन्ट्रोल पार गरेको भन्दै भारतले अपरेसन विजय नाम दिएर आक्रमण सुरु गर्यो। यो अपरेसन मार्फत पाकिस्तानी सेनाले कब्जा गरेका सबै भूभाग फिर्ता लियो। कारगिल युद्धपछि पाकिस्तानले अन्तर्राष्ट्रिय स्तरमै आलोचना भोग्नु पर्यो र यो युद्धमा भारत विजयी भयो। कारगिल युद्धमा भारतका करिब 527 जना सैनिकको मृत्यु भयो भने पाकिस्तानका करिब 1000 जना सैनिकको मृत्यु भयो। भारत र पाकिस्तानबीच सधैँजसो युद्धको तनाव भइरहन्छ। सीमा क्षेत्रमा भारत पाकिस्तानका सैनिकहरू प्राय आम्ने सामने भइरहन्छन्।
भारतले आफ्नो देशमा हुने आतंकवादी हमलामा पाकिस्तानले सहयोग गरेको आरोप लगाइरहन्छ। पाकिस्तान यस्ता आरोपको खण्डन गरिरहन्छ। 13 डिसेम्बर 2001 मा भारतको राजधानी नयाँ दिल्ली स्थित संसद भवनमा आतंकवादी हमला भयो। यो हमलामा 12 जनाको मृत्यु भयो भने सयौं घाइते भए। संसद भवनमा लस्कर ए तयबा र जैश ए मोहम्मद नामको आतंकवादी समूहले आक्रमण गरेको थियो। ती दुवै आतंकवादी समूहको पाकिस्तानको गुप्तचर संस्था इन्टर सर्भिसेस इन्टेलिजेन्स ISI सँग सम्बन्ध रहेको आरोप भारतले लगायो। संसद भवनमा आक्रमण भएपछि भारतले पाकिस्तानसँगको कूटनीतिक सम्बन्ध घटायो। पाकिस्तानका उच्च आयुक्तलाई निष्कासन गर्यो र पाकिस्तानमाथि विभिन्न अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाउन प्रयास गर्यो। सन् 2008 को नोभेम्बर 26 मा आतंककारीहरूले भारतको राजधानी मुम्बईमा हमला गरे। यो आतंकवादी हमलापछि भारत र पाकिस्तान फेरि एकपटक सैन्य टकरावतिर सोझिए। भारत र संयुक्त राज्य अमेरिका दुवैले पाकिस्तानलाई केन्द्र बनाएर सञ्चालित लस्कर ए तैयबाले मुम्बईमा आतंकवादी हमला गरेको दावी गरे। सन् 2014 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफलाई आफ्नो शपथ ग्रहण समारोहमा उपस्थित हुन आमन्त्रित गरेपछि धेरैले भारतले पाकिस्तानसँग अर्थपूर्ण शान्ति वार्ता अगाडि बढाउने अपेक्षा गरेका थिए। तर अगस्त 2014 मा भारतमा रहेको पाकिस्तानी उच्च आयुक्तले कश्मीरी पृथकतावादी नेताहरूसँग भेट गरेपछि भारत पाकिस्तान सम्बन्ध चिसिन सुरु भयो। सेप्टेम्बर 2016 मा आतंकवादीहरूले लाइन अफ कन्ट्रोल नजिकै रहेको भारतीय सैन्य क्याम्प उरीमा आक्रमण गरेपछि भारत पाकिस्तान सम्बन्ध फेरि चिसियो। पाकिस्तानको जैश ए मोहम्मदले उरीमा आक्रमण गरेको भारतको आरोप थियो र त्यो आक्रमणको जवाफमा भारतले पाकिस्तान नियन्त्रित कश्मीरमा रहेका आतंकवादी अखडामा सर्जिकल स्ट्राइक गर्यो। अक्टोबर 2017 मा श्रीनगर नजिकैको भारतीय अर्धसैनिक शिविरमा र फेब्रुअरी 2018 मा जम्मू क्षेत्रमा रहेको भारतीय सेनाको अड्डामाथि आतंककारीहरूले आक्रमण गरे। यी आक्रमण पनि पाकिस्तानी सहयोगमा भएको भारतको आरोप रहेको छ। फेब्रुअरी 2019 मा काश्मीरको पुलवामामा भारतीय अर्धसैनिक बलमाथि भएको आतंककारी आक्रमणमा कम्तीमा 40 सैनिक मारिएका थिए। पाकिस्तानको आतंकवादी समूह पुलवामा आक्रमणको जिम्मा लियो। आक्रमणपछि आक्रोशित भारतले पाकिस्तानी भूभागभित्र रहेका आतंकवादीका तालिम शिविरहरूलाई लक्षित गरी हवाई आक्रमण गर्यो। त्यसको जवाफमा पाकिस्तानले पनि कश्मीरमा हवाई आक्रमण गर्यो। यो हवाई आक्रमण युद्धमा नै परिणत भयो। यो युद्धमा पाकिस्तानले 2 भारतीय सैन्य विमान खसाल्यो र एक भारतीय पाइलटलाई युद्धबन्दी बनायो। युद्धबन्दी बनाइएका पाइलटलाई पाकिस्तानले 2 दिनपछि रिहा गर्यो। सन् 2025 को अप्रिल 22 मा आतंकवादीले कश्मीरको पहलगाममा 25 भारतीय र एक नेपाली नागरिकको हत्या गरेपछि भारत आक्रोशित बन्यो। यो घटना सन् 2008 मुम्बई आक्रमणपछि भारतीय क्षेत्रमा भएको सबैभन्दा घातक आतंकवादी आक्रमण थियो। भारतले आक्रमणको लागि जिम्मेवार समूहलाई आश्रय दिएकोमा पाकिस्तानलाई दोष लगाउन सुरु गर्यो। पाकिस्तानले भने पहलगाम हमलामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। यो आक्रमणपछि नयाँ दिल्लीले पाकिस्तानसँगको सम्बन्ध लगभग समाप्त गरेको छ। सिन्धु जल सन्धि रद्द गरेर भारतले पाकिस्तानमाथि ठूलो दबाव सृजना गरेको छ र यही आक्रमणको जवाफ भन्दै भारतले पाकिस्तानमाथि अपरेसन सिन्दूरको नाममा सैन्य आक्रमण सुरु गरेको छ। उक्त आक्रमणमा 31 जनाको ज्यान गएको छ भने 57 जना घाइते भएका छन्। मृतकको संख्या अझै बढ्ने देखिन्छ। यो रहेको थियो भारत पाकिस्तान युद्धको 78 वर्षे इतिहास शीर्षकको जानकारीमूलक भिडियो। तपाईलाई कस्तो लाग्यो? अर्को भिडियोमा अर्को जानकारीमूलक प्रस्तुति लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।